र कन्टेस्टेन्टलाई पठाइदिनु त।
हेलो।
हेलो।
हेलो, तपाईँको नाम? मेरो नाम चाहिँ साथीहरूले चम्पा भन्छन् होइन। अब मेरो ओरिजिनल चाहिँ चञ्चले चौमती चन्द्र।
ए, तपाईँको नामले त महाकाव्य लेख्नु पुग्ने रहेछ, छोडिदिनुहोस् ल, क्वेसनतिर लागौँ।
तपाईँ मिस नेपाल बन्नुभयो भने चाहिँ के गर्नुहुन्छ? मिस नेपाल भयो भने देश विदेश घुम्छु, समुद्रमा जान्छु, यस्तरी सेल्फी खिच्छु, यस्तरी सेल्फी खिच्छु, फेसबुकमा हाल्छु, के गर्नु?
तपाईँको सपना त ठुलो पो रहेछ त। ल, अब 2010को मिस नेपालको नाम भन्नुहोस् त।
2010को मिस नेपाल, 2010को मिस नेपाल को थियो, कस्तो नाम बिर्सेँ भने कोमल ओली। ए होइन, कोमल ओली त अर्को के थियो क्या, कस्तो नाम बिर्सेँ। श्रीबाट आउँछ, श्री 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 श्रीलङ्का, यो त देशको नाम हो नि। के थियो, Shrinkhala Thapa.
Thank you for your cooperation.
तपाईँ केही गरी दुर्भाग्यवश सेलेक्ट भइहाल्नु छ भने हामी इन्फर्म गर्छौँ, अहिलेलाई जानुहोस्।
हस् त, बाई बाई।
Next please. नमस्ते, म चाहिँ चमेली कि गामबाट आएकी मिस नेपालमा यहाँ भाग लिनलाई।
अनि खोइ त मेकअप सेकअप त केही देखिन्न त नि, मिस नेपाल बन्नलाई यतिकै हुन्छ त? अनि हाइट पनि खोइ के हो यो, 2 इन्च जस्तो देखिन्छ, यतिले कहाँ पुग्छ?
हो, अनि तपाईँसँग ट्यालेन्ट चाहिँ के छ नि? मेकअप किन नगर्नु नि? मेकअप फेयर एन्ड लभली लाएर आएको, चिलिक्क परेर टल्केर यति धेरै लाएर आएको छ। अनि यो हाइट किन नपुग्नु? यत्रो हिल जुत्ता लगाएपछि त पुगिहाल्छ नि क्यारे, किन नपुग्ने यति हिल जुत्ता लगाएपछि त? म त 7 फिट हुन्छु त्यति भएपछि त। अनि ममा ट्यालेन्ट त घाँस काट्छु क्यारे म, अनि खेत रोप्छु, अनि त्यसपछि गाई बस्तु पाल्न सबै आउँछ मलाई। तपाईँसँग ट्यालेन्ट त धेरै रहेछन्, तर यो ट्यालेन्टले मिस नेपाललाई चाहिँ पुग्दैन। तपाईँ अरूमै केहीमा ट्राई गर्नु है। ल, धन्यवाद।
ल, बाई बाई।
ल, म सेलेक्ट भएन।